नयाँ वर्षको शुभकामना कार्ड, विवाहको कार्ड, व्रतबन्धको कार्ड अथवा कुनै पनि सर्टिफिकेट प्रमाणपत्रहरू तपाईले सजिलैसँग आफ्नो मोबाइलबाटै बनाउन सक्नुहुनेछ। आजको भिडियोमा म यस्तै किसिमको कार्डहरू कसरी बनाउन सकिन्छ सिकाउन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीलाई सबैभन्दा पहिला यी दुईटा एप्लिकेसनको जरुरत पर्दछ। यी दुईटा एप्लिकेसनको माध्यमबाट हामीले कार्डहरू बनाउन सक्नेछौँ, चाहे त्यो विवाहको होस्, चाहे त्यो व्रतबन्धको होस्, चाहे दसैँको शुभकामना कार्ड होस्, चाहे नयाँ सालको शुभकामना होस् वा कुनै पनि स्कुल अफिसको सर्टिफिकेट प्रमाणपत्रहरू होस्, तपाईले यहाँबाट सजिलै बनाउन सक्नुहुनेछ। यसको लागि तपाईले कुनै पनि फोटोसप सिकिरहनु पर्दैन। सजिलैसँग तपाई आफ्नै मोबाइलबाट घरमै बसी बसी आफूले चाहे जस्तो कार्डहरू तपाई बनाउन सक्नुहुनेछ। यो पिन्टरेस्ट एप्स रहेको छ। यो गुगल प्ले स्टोरमा तपाईले सजिलैसँग पाउन सक्नुहुनेछ। डाउनलोड गरेर तपाईले आफ्नो जिमेल अकाउन्ट हालेर यसलाई चाहिँ साइन अप गर्नुहोला। त्यस पछाडि अर्को रहेको छ पिक्चर ल्याब। यो पिक्चर ल्याब पनि गुगल प्ले स्टोरमा पाउन सकिन्छ। तपाईले सजिलैसँग त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। यो पिन्टरेस्टबाट हामीले चाहिँ आफूलाई चाहिने मेटेरियल्स जस्तै त्यहाँनिर लोगो, साइड कर्नरहरू हामी डाउनलोड गर्न सक्छौँ भने पिक्चर ल्याबबाट चाहिँ हामीले कार्डलाई डिजाइन दिन सक्छौँ है। जस्तै अब कसरी गर्ने म तपाईलाई देखाउन गइरहेको छु। यो पिन्टरेस्टलाई चाहिँ क्लिक गरिदिएँ मैले है। पिन्टरेस्टलाई क्लिक गरिदिइसके पछाडि म चाहिँ ह्याप्पी न्यु इयरको कार्ड बनाउन गइरहेको छु, त्यसैले ह्याप्पी न्यु इयर लेखेर सर्च गर्दैछु। तपाईँ चाहिँ के सम्बन्धी कार्ड बनाउनु हुँदैछ त्यही लेखेर सर्च गर्नुहोला। Happy new year, happy new year लेखेर सर्च गरिसके पछाडि यहाँ ह्याप्पी न्यु इयर सम्बन्धी धेरै नै कार्डहरू आएको छ है। धेरै नै कार्डहरू आएको छ। तपाईले यहाँबाट कुनै पनि तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै म यो एउटालाई डाउनलोड गरिदिन्छु। यसलाई तपाईँ चाहिँ यसै भित्रबाट कुनै आफूलाई मन परेको तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै अब ह्याप्पी न्यु इयर लेखेर सर्च गरेर डाउनलोड गरिसके पछाडि अब कार्ड साइड डिजाइन भनेर म लेख्न गइरहेको छु। कार्ड साइड डिजाइन लेखेर सर्च गरिसके पछाडि कार्डको साइड साइडमा रहेको कर्नरहरूमा डिजाइन जुन चाहिन्छ हामीलाई त्यो चाहिँ यहाँनिर पाइन्छ है। यहाँबाट तपाईले कार्ड साइड डिजाइन तपाईले यसरी क्लिक गर्दै खोज्दै गएर आफूलाई मन परेको तपाईले डाउनलोड गर्न सक्नुहुनेछ है। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। म त्यसै डाउनलोड गरेकै डिजाइनबाट तपाईलाई म देखाउन गइरहेको छु। र तपाईले यसरी डाउनलोड गरिसके पछाडि हैन, यसरी यो पिन्टरेस्टबाट कार्डको साइडमा लाग्ने डिजाइनहरू तपाईले डाउनलोड गरिसके पछाडि यसलाई चाहिँ फेरि तपाईले गुगल क्रोम ब्राउजरमा गएर बिजी रिमुभ लेखेर सर्च गरेर त्यहाँनिर फोटो अपलोड गरेर तपाईले त्यो फोटोको चाहिँ ब्याकग्राउन्ड यसरी रिमुभ गर्नुपर्ने हुन्छ है। ब्याकग्राउन्ड चाहिँ यसरी रिमुभ गर्नुपर्ने हुन्छ। अब रिमुभ गरिसके पछाडि अब हामी जाउँ पिन्टरेस्टमा। पिन्टरेस्टलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यसलाई क्यान्सल गरिदिउँ, यसलाई डिलिट गरिदिउँ। डिलिट गरिदिइसके पछाडि अब यहाँनिर हामीले सबैभन्दा पहिला यसको कलर छान्नुपर्ने हुन्छ। व्हाइट कलरै बेस्ट लाग्छ, कुनै पनि कार्डको लागि व्हाइट कलरै ठिक होला जस्तो लाग्छ मलाई हैन। व्हाइट कलर मैले सेलेक्ट गरिसकेँ। यो ठाउँलाई चाहिँ एउटा कार्डको डिजाइनमा तपाईले परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँ तल देखिरहनु भएको छ इमेज साइज, इमेज साइजमा गएर क्लिक गरिदिएँ मैले। यो अगाडिको भाग 1280 रहेको छ भने यसलाई 1280 मै छाडिदिनुहोस् र पछाडिको भागमा चाहिँ 780 लेखिदिनुहोस्। 780 र 1280 नै ठिक लाग्छ मलाई चाहिँ कुनै पनि कार्ड डिजाइनको लागि। यहाँनिर देखिरहनु भएको छ कार्डको डिजाइनमा कन्भर्ट भएर आइसकेको छ। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ लेख्नुपर्ने हुन्छ है। म चाहिँ नयाँ साल 2083 को शुभकामना कार्ड बनाउन गइरहेको छु, त्यसैले म चाहिँ यहाँ नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्न चाहन्छु। सुरुमै तपाईँ चाहिँ अब के सम्बन्धी कार्ड बनाउनु हुँदैछ त्यही सम्बन्धी लेख्नुहोला। त्यो लेख्नको लागि यहाँ मुनि ए को सिग्नल देखिरहनु भएको छ, ए को सिग्नलमा गएर क्लिक गरेर यो प्लसमा गएर फेरि क्लिक गर्नुहोला। यति गरिसके पछाडि यहाँ माथि न्यू टेक्स्ट आउँछ, अब फेरि यहाँ एडिटमा गएर क्लिक गर्नुहोला। अब यहाँनिर लेख्नुपर्ने हुन्छ। यति लेखिसके पछाडि म यसलाई केही यहाँनिर टिक मार्कहरू दिएर अलिकति राम्रो बनाइदिन्छु। त्यस पछाडि डन गरिदिन्छु। अब यहाँ माथि आइसकेको छ नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भनेर लेखिएको छ। अब यसलाई चाहिँ तपाईले यसलाई हल्का स्लाइड गरेर तपाईले यहाँनिर साइजमा गएर ठुलो सानो पनि बनाउन सक्नुहुन्छ है। यसरी ठुलो सानो पनि बनाउन सक्नुहुन्छ, आफ्नो साइजमा तपाईले मिलाएर राख्नुहोला।
त्यस पछाडि आफ्नो साइजमा मिलाएर राखिसके पछाडि यसलाई चाहिँ फेरि यहाँनिर डन गरिदिएर तपाईले यसलाई कलरमा पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ कुन कलर त्यसलाई चाहिँ बनाउन चाहनुहुन्छ, मैले रातो कलर बनाइदिएँ है, यसलाई पनि डन गरिदिएँ। अब यहाँनिर तपाईँ फ्रन्टमा गएर यो माथिको लेखिएकोलाई केही मिलाउनु पनि सक्नुहुनेछ। म त्यसलाई अलिक मोटो बनाइदिएँ है। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भनेर यहाँ आइसकेको छ है। अब यहाँनिर साइड साइडमा बोर्डर पनि दिनुपर्ने हुन्छ, जुन अघि हामीले डाउनलोड गरेर हामीले त्यसको ब्याकग्राउन्ड हामीले रिमुभ गरिसकेका थियौँ, त्यही बोर्डरहरू यहाँ साइडमा लगाउनु पर्ने हुन्छ। त्यो लगाउनका लागि यहाँनिर जानुहोस्। यहाँनिर गएर क्लिक गरे पछाडि तपाईँले यहाँनिर इम्पोर्ट भन्ने देख्न सक्नुहुन्छ। इम्पोर्टमा गएर क्लिक गर्नुहोस्। इम्पोर्टमा गएर क्लिक गरेपछि तपाईँ सिधै आफ्नो ग्यालरीमा पुग्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले अघि डाउनलोड गर्नुभएको यस्तो किसिमको साइड बोर्डरहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ यसरी तपाईँले यहाँबाट मिलाएर ठ्याक्कै यसरी साइड साइडमा राख्न सक्नुहुन्छ है। यसरी साइड साइडमा राख्न सक्नुहुन्छ। अब त्यस्तै गरी म यो चारवटै कुनामा त्यस्तै किसिमको म राख्न चाहन्छु। त्यस्तै गरी म फेरि इम्पोर्टमै जान्छु। त्यस्तै गरी म इम्पोर्टमा गएर फेरि म त्यसरी नै चारवटै कुनामा तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ, यो एक साइड छ भने तपाईँले यहाँबाट यसलाई अर्को साइड पनि कन्भर्ट गर्न सक्नुहुनेछ है। यसरी है, यो चाहिँ ख्याल गर्नुहोला। तपाईँले यस्तो किसिमको छ भने तपाईँले यसलाई यसरी क्लिक गरेर अर्को साइडमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसरी यसलाई म यो साइडमा पनि राख्न चाहन्छु, यताको साइडमा यसरी मिलाएर राख्नु होला। यसरी मिलाएर राखिसके पछाडि अब यसमा केही सेप पनि दिन सकिन्छ है। अब यहाँनिर केही सेप पनि दिन सकिन्छ, नदिँदा पनि हुन्छ। जस्तै म तपाईँलाई सेप दिनु पर्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सेप भनेर आएको छ। यो सेपमा गएर क्लिक गरौँ। सेपमा गएर क्लिक गरिसके पछाडि यहाँ आइसकेको छ। अब यहाँनिर तपाईँले फेरि यसलाई क्लिक गरेपछि यहाँनिर सेपको आकारहरू देख्न सक्नुहुनेछ है। म चाहिँ यो माथिको सर्कललाई म क्लिक गरिदिएँ। अब यो सेपको तपाईँले यहाँ तलबाट कलर पनि छान्नु सक्नुहुन्छ है। सेपको कलर पनि तपाईँ छान्नु सक्नुहुन्छ। सेपको कलर छानिसके पछाडि यसलाई फिक्स गरिदिनु होला। फिक्स गरिदिइसके पछाडि यो हाम्रो सेप आइसकेको छ। अब यसलाई यसरी तपाईँले फिङ्गरबाट यसरी ठुलो सानो पनि बनाउन सक्नुहुनेछ है। यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुनेछ। केही मात्रामा ठुलो बनाइदिन्छु म। यसरी तपाईँले मिलाएर यो सेपलाई चाहिँ कता तपाईँलाई उचित लाग्छ त्यतै तपाईँले मिलाएर राख्नु पनि सक्नुहुनेछ। यसले गर्दाखेरि हाम्रो कार्डको डिजाइन अझ राम्रो देखिएको छ है। यसरी मिलाएर राखिसके पछाडि अब फेरि यसरी नै यो दुईटा माथिको साइड साइडमा राखेको जस्तै यहाँ मुनि पनि फ्रेम राख्नु सकिन्छ। त्यसको लागि फेरि त्यसरी नै यो इम्पोर्टमा जानुहोला। इम्पोर्टमा गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ अघिको फोटोलाई क्लिक गरौँ। अब यहाँनिर अघि हामीले यसरी उल्टो सुल्टो गरेका थियौँ भने यसलाई तलमाथि पनि गर्नु सकिन्छ है। यसरी है, यो साइडको तलमाथि भयो भने अर्को यो साइडको तलमाथि भयो, यसरी गर्न सकिन्छ। यति गरिसकेपछि यसलाई क्लिक गर्नुहोस्। अब यसलाई फेरि अघिको साइजमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी हल्का फिङ्गरले, औँलाको सहयोगले तपाईँले यसलाई सानो बनाएर यो कुनामा अट्याच गरिदिनु सक्नुहुन्छ है। यसरी अट्याच गरिदिनुहोस्। त्यस पछाडि रह्यो अर्को यो कुनामा, यो साइडमा पनि त्यसरी नै इम्पोर्ट गरिदिनुहोस्। यसरी नै इम्पोर्ट गरिदिउँ यो साइडमा पनि। यसरी यो साइडमा पनि इम्पोर्ट गरिदिइसके पछाडि अब तपाईँले यहाँनिर फेरि केही कुरोहरू लेख्नुपर्ने हुन्छ है। लेख्नका लागि यो मुनिको ए को बटनमा जाउँ, ए को बटनमा गएर क्लिक गर्नु। त्यस पछाडि यहाँनिर फेरि त्यसरी नै लेखिदिउँ। मैले चाहिँ अघि लेखिसकेको छु, त्यही कुरालाई म यहाँनिर कपी पेस्ट गरिदिएँ। तपाईँले लेख्नु भएको छैन भने लेख्नुहोला, तपाईँको इच्छामा तपाईँको मनमा जे लाग्छ त्यही कुरोलाई तपाईँले लेख्न सक्नुहुनेछ। अब लेखिसके पछाडि यसलाई केही सानो सानो बनाउँ। सानो बनाएर यसलाई अलिकति तन्काएर लामो पनि बनाइदिउँ। यसरी यसलाई साइज यहाँदेखि फिक्स गर्नु सकिन्छ, ठुलो सानो बनाउन सकिन्छ। यसरी ठुलो सानो बनाउन सकिन्छ।
त्यस पछाडि यसरी लेखिसके पछाडि अब फेरि यसलाई क्लिक गरिदिनुहोस् है। यसलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिदिइसके पछाडि अब यसलाई कलर दिन सकिन्छ है। यहाँबाट यसरी यसलाई कलर दिन सकिन्छ। आफूलाई चाहिएको आफ्नो कुन कुन ठाउँमा कलर दिन मन छ तपाईँले त्यही त्यही ठाउँमा तपाईँले सजिलोसँग कलरलाई पनि एट्याच गर्न सक्नुहुनेछ। यहाँ माथि देखिरहनु भएको छ अहिले मोबाइल क्रिएटर सपोर्ट भनेर चाहिँ रातोमा आएको छ है। यसलाई फिक्स गरिदिनुहोस्। यसरी तपाईँले सजिलोसँग कलर पनि तपाईँले अट्याच गर्न सक्नुहुनेछ। यसरी तपाईँले आफूलाई मन परेको कलर तपाईँले कि पुरै पनि गर्न सक्नुहुनेछ, आधी पनि गर्न सक्नुहुनेछ है। आफूलाई मन परेको कलर तपाईँले यसरी सजिलोसँग सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँलाई कुन ठिक लाग्छ तपाईँले सजिलोसँग कलरलाई परिवर्तन गर्न सक्नुहुनेछ। म चाहिँ यो केही भागलाई रातोमा कन्भर्ट गर्न चाहन्छु, रातो बनाउन चाहन्छु, त्यसैले म केही भाग चाहिँ रातो बनाउन चाहन्छु, रातो बनाउन गइरहेको छु। अब यसलाई तपाईँले हैन यो लेखेकोलाई तपाईँले यहाँदेखि यसको फन्टलाई पनि कन्भर्ट गर्न सक्नुहुनेछ। कुन मनपर्छ तपाईँलाई फन्ट पनि यहाँदेखि सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी लेखिसके पछाडि अब तपाईँले यहाँनिर यसलाई फिक्स गर्नुपर्ने हुनेछ है। यो फिक्स गर्नुको लागि यहाँ माथि लेयरमा गएर तपाईँले क्लिक गर्नुहोला। यो जति पनि तपाईँले देखिरहनु भएको छ यो चाबीको लकहरू त्यहाँ गएर सबैलाई क्लिक गरेर लक गरिदिनु होला है। यो लक गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि लक गरिसके पछाडि अब यहाँनिर जानुहोस्, यसलाई क्लिक गरिदिनुहोस्, फेरि यहाँ माथि जानुहोस्, फेरि यहाँ तल गएर क्लिक गरेर यसलाई डन गरिदिनुहोस्। यसलाई डन गरिदिइसके पछाडि तपाईँको यो अब बिग्रिँदैन है, अब कुनै पनि भाग्दैन, नत्र तपाईँलाई त्यो लक गर्नु भएन भने मिलाउन एकदमै गाह्रो पर्नेछ। त्यो लक गरिदिइसकेपछि अब यो तपाईँको बिग्रिँदैन। अब यसमा तपाईँले अझै अरू कुरोहरू पनि एड गर्नु सक्नुहुनेछ। यो प्लसको टेक्स्ट यहाँ एडिटमा जाउँ। अब यहाँनिर तपाईँले आफूलाई मन परेको अझै अरू कुरोहरू पनि तपाईँले एड गर्नु सक्नुहुनेछ, जस्तै तपाईँको नाम, फोन नम्बरहरू यसरी तपाईँले यसलाई सेटअप गर्नु सक्नुहुनेछ। यसलाई कालो कलरमा म कन्भर्ट गरिदिन्छु। कालो कलरमा कन्भर्ट गरिसकेपछि यसको साइजलाई अलिकति सानो पनि म बनाइदिन चाहन्छु यसरी है। अब यहाँनिर यसलाई कन्भर्ट गरेर तपाईँले यसको फ्रन्ट पनि तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ है। फ्रन्ट पनि तपाईँले चेन्ज गर्नु सक्नुहुनेछ। त्यस्तै कलर पनि तपाईँले यसको चेन्ज गर्नु सक्नुहुनेछ यसरी है। कलर पनि तपाईँले चेन्ज गर्नु सक्नुहुनेछ। तपाईँलाई कुन मनपर्छ तपाईँले त्यही कलर यहाँनिर राख्न सक्नुहुनेछ। अझ तपाईँले यसमा अरू कुरो पनि थप्न चाहनुभयो भने तपाईँले थप्न सक्नुहुनेछ। तपाईँले यहाँनिर आफ्नो फोटो पनि राख्न सक्नुहुनेछ, अथवा यहाँनिर नयाँ सालको कुनै अब लोगोहरू पनि राख्न सक्नुहुनेछ। ती सबै कुरोहरू तपाईँले थपिसके पछाडि यहाँ माथि गएर तपाईँले यसलाई चाहिँ क्लिक गरेर तपाईँले यहाँ सेभ इमेजमा गएर यसलाई PNG मा कन्भर्ट गरेर त्यस्तै यसलाई चाहिँ अल्ट्रामा गएर तपाईँले यहाँ देखिरहनु भएको छ सेभ टु ग्यालरी, यहाँ गएर तपाईँले क्लिक गरेर तपाईँले सजिलैसँग इमेज क्रिएट गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।